हर्क साम्पाङको आकृति बनाइएको छ, जो किरण चेम्जोङ राष्ट्रिय फुटबल क्याप्टेन भनेर लेखिएको छ, गोलकिपर।
मेरो पद नपाए पनि काम व्यवहार चाहिँ मेरो माथिको गर्नुपर्छ तपाईँहरूलाई।
धन्यवाद छ हजुर। हस् हस्।
ल है तपाईँ।
हजुर, हुनुहुन्छ शिशिर राई, अहिले उहाँ हङकङमै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँले होइन?
ए हजुर, मजाले चिन्छु उहाँलाई एकदम अत्यन्त धेरै।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला म वडा नम्बर 4 स्थित यो खैरेनीमा ढुङ्गे कला पार्कमा आएको छु। तपाईँहरूलाई यो ढुङ्गे कला पार्कमा भएको कला सम्बन्धी केही जानकारी गराउनेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अब यहाँनिर चाहिँ जीवित राष्ट्रप्रति योगदान गर्ने जीवित व्यक्तित्वहरूको चाहिँ यहाँनिर सचित्र वर्णन गरिएको छ। यहाँनिर अब हुनुहुन्छ हाम्रो क्रिकेटको ब्याट पक्रिराख्नु भएको होइन क्रिकेटर, अब को हुनुहुन्छ तपाईँ आफै भन्नुहोला। यतापट्टि पनि हुनुहुन्छ होइन, यतापट्टि पनि हुनुहुन्छ होइन, को हुनुहुन्छ तपाईँहरू आफै भन्नुहोला, म चाहिँ भन्दिनँ किन भन्दाखेरि मलाई थाहा छैन। अब यतापट्टि चाहिँ यसो आँखा चेक गरे जस्तो, टर्च लाइटले आँखातिर लगाए जस्तो, हेरे जस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ म भन्दिनँ। अब यतापट्टि हुनुहुन्छ बल्बमा चाहिँ एउटा फोटो बनाइएको छ, आकृति छ, मान्छेको आकृति चाहिँ को हुनुहुन्छ म भन्दिनँ, यो पनि तपाईँहरूले देख्नुहुन्छ, पुरै पुरै देखिराख्नु भएको छ। अब यहाँनिर तपाईँले वाइफाई देख्नुहुन्छ, वाइफाई र यहाँनिर चाहिँ सेटेलाइट पनि को भनौँ न बनाइएको छ। यहाँ तल फोटो बनाइएको छ, को हुनुहुन्छ तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ। यतापट्टि हुनुहुन्छ, यहाँ त अब लेखिएकै रहेछ अलिकति, Buddha was born in Nepal भनेर लेखिएको रहेछ, यो तपाईँले बुझ्नुहुन्छ। र यहाँनिर किताब एउटा केही कुराहरू लेख्नको लागि चाहिँ बनाउनु भएको होला। र यसरी म चाहिँ यति बेला भने चाहिँ वडा नम्बर 4 को ढुङ्गे कला पार्कमा छु। दर्शक महानुभावहरू, यसको लागि चाहिँ सहयोग पनि आइरहेको छ, र सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। यो हस्तान्तरण कोबाट आएको हो र कसरी हस्तान्तरण हुँदैछ भन्ने बारे पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, जुन कुरा चाहिँ वडा नम्बर 4 का अध्यक्षलाई हामीहरूले हस्तान्तरण गर्न गइरहेका छौँ, रोहितजीले हस्तान्तरण गर्दै हुनुहुन्छ।
दाइलाई दिनुहोस् है श्रमदानको लागि खाजा खर्च भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ उहाँहरूले। र यो चाहिँ समन्वय गरेर मेरो हातमा लगाइदिनु हुने चाहिँ मेरो प्रिय भाइ सञ्चारकर्मी पनि हुनुहुन्छ शिशिर राई, अहिले उहाँ हङकङमै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँले होइन?
ए हजुर, मजाले चिन्छु उहाँलाई एकदम अत्यन्त धेरै।
उहाँको सासू ससुरा हुनुहुन्छ उहाँहरू होइन?
ए
र उहाँहरूलाई एकदमै म सम्झन चाहन्छु हामी तर्फबाट पनि। र यो 10,000 रुपियाँ चाहिँ यो खाजा खर्च भनेरै पठाइदिनु भएको छ। म अध्यक्षज्यू कि यता कोषाध्यक्षज्यूलाई म यो गर्नुहोस् है, फेरि हस्तान्तरण गरेँ।
यता आउनु ल।
र यहीँबाट म जानकारी दिन चाहन्छु, उहाँहरूले अझै 10,000 रुपियाँ चाहिँ यो धरान 11 ऐश्वर्य मार्गमा बस्नुहुन्छ, उहाँ चाहिँ एकदम बिरामी हुनुहुन्छ, श्रमदाता क्या, एकजना सुनिता, मैले नाम बिर्सेँ अहिले, यो चाहिँ शिवनानाको घरमा भाडामा बस्नुहुन्छ, उहाँहरूलाई पनि भन्नुभएको छ, यो पनि हामी फेरि लगेर बुझाउनेछौँ। त्यो 10,000 चाहिँ मसँग छ।
धन्यवाद।
र यो पैसा चाहिँ अस्ति नै पठाइदिनु भएको, म बिचमा बिरामी भएँ अनि यो बिचमा मैले यो पैसा लिएर यहाँ ल्याइदिन अलिकति ढिलाइ भएकोमा त्यो बारेमा पनि म जानकारी दिन चाहन्छु। र धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन। र अब यो विषयमा अध्यक्षज्यूले केही कुराहरू पक्कै पनि भन्नुहुन्छ।
हजुर, सर्वप्रथम सबैभन्दा अत्यन्त धेरै धन्यवाद चाहिँ रोहित सर र रोहित सरको मिसेसलाई, अनि त्यहाँदेखि हाम्रो मृदुङ साथीलाई, अनि देवाहाङ राई सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो रोहित सर एकदम दुर्लभ ढुङ्गे कला पार्कमा हुनुहुन्छ, तर आइसकेपछि केही न केही लिएर, केही न केही नयाँ कुराहरू लिएर आउनुहुन्छ, त्यसको लागि अत्यन्त धन्यवाद छ।
हजुर, धन्यवाद।
म उहाँ मार्फतै हाम्रो शिशिर सरको सासू ससुराज्यूहरू हुनुहुँदो रहेछ। शिशिर सरले हाम्रो चारमा पनि एउटा होटल व्यवसाय गर्नुभएको थियो, अनि त्यहाँ केही बाटोको समस्याले गर्दा चाहिँ केही लफडाहरू पनि भएको थियो, त्यो सल्टाउन पनि हामीले सकेको थिएनौँ। हुन त विकास चामलिङ पनि त्यहाँ जोडिनु भएको थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि अहिले अर्को व्यक्तिलाई जिम्मा दिनुभएको छ, त्यहाँबाट पनि एउटा खालको यहाँ समस्या पनि आइरहेछ। उहाँ हङकङ पुग्नु भएको छ, आइडीवाला हाम्रो चेलीहरूसँग विवाह गरेर अथवा केही कागजपत्र मिलाएर उहाँ पुग्नु भएको छ।
हजुर,
उहाँको बिहे गरेर उहाँको उत्तरोत्तर प्रगतिको कामना, दाम्पत्य जीवन अत्यन्तै राम्रोसँग बितोस्, फलोस् फुलोस् पनि।
बिहे गर्नुभएको
र आज यो आर्थिक सहयोगको कारणले शिशिर सर कहाँ हुनुहुन्छ भन्ने कुरा पनि चिन्ने मौका पाइयो।
खुल्यो अहिले।
र उहाँको आफन्त यहीँ तल पनि आएर बस्नु भएको रहेछ। हिजो अस्तिको दिन मात्रै मेरै बस्तीमा आउनु भएको रहेछ।
हजुर, ए
म चाहिँ हिजो अस्तिको दिन पो यो संस्था कसरी बन्द गर्ने त्यो होटल भन्नुभयो, अनि त्यो व्यक्ति चाहिँ यहाँ छैन, मेरो भाइ हो, काकाको छोरा हो, र त्यो होटल व्यवसाय कसरी बन्द गर्ने भनेर अब स्वयं व्यक्ति चाहिन्छ, हुन चाहिनुपर्छ।
हजुर,
त्यसो हुनाले चाहिने भएको हुनाले उहाँ हुनुपर्थ्यो होला मैले भन्दाखेरि फल्ना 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 भन्दै जाँदाखेरि भेटटार भन्नुभयो, अनि भरे फल्ना भन्नुभयो, भन्दै गएपछि लास्टमा चाहिँ शिशिर सरको रहेछ क्या। अनि त्यो सम्झेर अनि उहाँको आफन्त पनि यहाँ हुनुहुँदो रहेछ। उहाँको आफन्तले पनि घर नम्बरको लागि प्रयास गरिरहनु भएको छ, अत्यन्तै धन्यवाद छ। र उहाँको सासू ससुरा मनका धनी
होइन, चन्द्रकुमार
चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङज्यूलाई अत्यन्तै धन्यवाद।
साम्पाङ। हजुर।
तपाईँहरू जस्तो मनकारी व्यक्तित्वहरूले पठाइदिनु भएको आर्थिक सहयोगबाट ढुङ्गे कला पार्क यहाँसम्म आइपुगेको छ। अनि धनबहादुर राईलाई तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, यहाँलाई अत्यन्त धन्यवाद छ। यो साथ सपोर्ट चाहिँ मैले अपेक्षा गरेकै थिइनँ, त्यस्तो अपेक्षा गरेकै थिइनँ, तर पनि यहाँले यति धेरै साथ सपोर्ट गरिरहनु भएको छ, यसको लागि अत्यन्तै धन्यवाद। आज यहाँहरूले जुन खालको चाहिँ जातिपाती संस्कार संस्कृति भन्दा पनि माथि उठेर एउटा राम्रो काम गरेकोलाई सबैजनाले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर जसरी तपाईँहरूले यहाँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ, यहाँको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई। र यो ढुङ्गे कला पार्क हामीले सोच्यौँ मात्रै, वास्तवमा यो हेर्न लायक, देख्न लायक, घुम्न लायक बनाउने चाहिँ यहाँहरू मनको धनी व्यक्तित्वहरूले गर्दा नै हो। हामीसँग मनमा थियो, सोचाइ थियो, त्यसलाई चाहिँ यहाँ देखाउनको लागि चाहिँ तपाईँहरूको सहयोग नभइदिएको भए, जस्तो ढुङ्गे यो मूर्तिकारले जुन सहयोग नगरेको भए, रोजन सरको चाहिँ डिजाइन नभइदिएको भए, भैरव सरको चाहिँ र भैरव सरको लगायत यो सम्पूर्ण धरानको मिडियाकर्मी र धरानबाट बाहिर आएर सम्प्रेषण, समाचार सम्प्रेषण गर्ने व्यक्तित्व मिडियाकर्मी साथीहरू नभएको भए यो हुँदैन थियो।
संयोजन व्यवस्थापन।
हामी जति फिट उब्रे पनि त्यो केही नहुने थियो। यहाँहरूले जुन खालको चाहिँ यहाँहरूले भन्छन् सबैले पैसाको लागि डलर लागि कुदिरहेका छन् भन्छन्, तर म त्यो भन्दिनँ। यहाँहरूले यति गाली पनि खानुहुन्छ, तपाईँहरूले सत्य तथ्य कुरा बाहिर ल्याउँदा तपाईँहरूले गाली खानुहुन्छ, दबाब खानुहुन्छ, थ्रेट खानुहुन्छ कति ठाउँमा होइन। अब मिडियाकर्मी साथीहरूलाई चाहिँ कति ठाउँमा गल्ती नै नगरिकन सरी भन्नुपर्ने अवस्था बाध्यता छ। त्यस्तो स्थिति बावजुद पनि ताली होइन गाली खाएर पनि यहाँहरूले चाहिँ यो सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो। जुन अपडेटले गर्दाखेरि चाहिँ नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको त्यसलाई हेरेर, त्यसलाई बुझेर, त्यसलाई देखेर यहाँले यो अहिले यो ढुङ्गे कला पार्क यहाँसम्म आएकोमा मिडियाकर्मीलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो भूमिका नभइदिएको भए धनबहादुर राईले यहाँ लाखौँवटा ढुङ्गा मूर्ति खोपे पनि त्यसको कुनै अर्थ रहँदैन थियो जस्तो लाग्छ मलाई। त्यसो हुनाले यहाँहरू अत्यन्तै धन्यवाद भन्न चाहेँ। र मनकारी व्यक्तित्व चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङज्यू दाम्पत्य द्वयलाई अत्यन्त धन्यवाद। साथै शिशिर सरलाई पनि भन्नु पऱ्यो होइन, शिशिर भाइलाई पनि अत्यन्त धन्यवाद। यहाँको पनि दाम्पत्य जीवन राम्रो बितोस्, यहाँले आर्थिक उन्नति गरेको हाम्रो चाहिँ अब जस्तो कानले सुन्नु परोस् होइन।
एकदमै।
र भोलि हामीले काम गरिरहँदा ल है शिशिर सरको तर्फबाट पनि यसरी भनेर पनि सुन्न पाऊँ। यही ढुङ्गे कला पार्कमा भन्नु परेको छैन, धरानको कुनै पनि क्षेत्रमा कुनै पनि सेक्टरमा उहाँको पनि अतुलनीय योगदान रहोस् भन्न चाहन्छु। यति भन्न चाहेँ, धन्यवाद। धेरै कुरा बोलिरहेको छु ल।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, यहाँ रोहित सरलाई फेरि पनि धन्यवाद यहाँलाई।
हस्, thank you sir.
हुन्छ, हजुर।
अब यसपछि ढुङ्गे कला पार्कमा के के छन् दर्शक महानुभावहरू तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर हर्क साम्पाङको आकृति बनाइएको छ, जो चाहिँ देशप्रति समर्पित, अघि पनि मैले भनेको थिएँ, व्यक्तित्वहरूको चाहिँ ढुङ्गामा चाहिँ आकृति बनाइएको छ। यो कला चाहिँ शङ्कर बराइलीले गर्नुभएको हो। शङ्कर बराइली धनकुटामा बस्नुहुन्छ। उहाँको इन्टरभ्यू पनि मैले एक दुईवटा लिएको थिएँ। र यतापट्टि चाहिँ मिरा राई हुनुहुन्छ। हेर्दाखेरि फेरि पासाङ लामो जस्तो देखिन्छ होइन, मिरा राईको बनाइएको छ यो आकृति। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यतापट्टि धाविका भनौँ न रनरको आकृति देखिराख्नु भयो। ए सर, यसै गरिकन यहाँनिर चाहिँ अब फुटबलर पनि हुनुहुन्छ, किरण चेम्जोङ, राष्ट्रिय फुटबल क्याप्टेन भनेर लेखिएको छ, गोलकिपर। दर्शक महानुभावहरू, र यसै गरेर यहाँनिर चाहिँ अब डायरी बनाइएको छ, कलम पनि रेडी अवस्थामा छ। यो कसले लेख्नुहुने, के हो कसो हो, यो चाहिँ पछि आउला। र यहाँनिर चाहिँ सुदन किराँतीको बनाइएको छ दर्शक महानुभावहरू। सुदन किराँतीले बुद्धगान लुम्बिनी भनेर लेख्नु भएको छ। दुःखको मार्ग ओ यात्री घुम्दैछौ कहाँ फनफनी, सारा जगतमा छ एउटै शान्तिको केन्द्र लुम्बिनी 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 भन्नुभएको छ। दया करुणा फुलेको बोधि छायाको बोटमुनि, त्यही छाया झैँ पवित्र बुद्ध जन्मेको यो भूमि लुम्बिनी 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 भन्नुभएको छ भने अर्को अनुच्छेदमा बुद्धको सन्देश बोधि ज्ञान मान्छे मान्छे र चराचर शान्तिको वीर भूमिमा सारा जीवात्मा बराबर लुम्बिनी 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 भनेर भन्नुभएको छ। र यहाँ चाहिँ सुदन किराँतीको आकृति बनाइएको छ दर्शक महानुभावहरू। यो बारेमा सुदन किराँतीले आफ्नो यहाँ मूर्ति बनाइसकेपछि भनौँ न यो कला बनिसकेपछि उहाँको आफ्नो चाहिँ व्यक्तिगत धारणा, व्यक्तिगत भनाइहरू पनि आएको थियो। म यो मूर्ति बनाउन र राख्न लायकको अहिले म छैन भनेर आफ्नो तर्क थियो। यो बारे म केही बोल्न चाहन्न दर्शक महानुभावहरू। यहाँनिर चाहिँ बनाइएको छ राष्ट्रिय विभूति किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनको चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ दर्शक महानुभावहरू। यो कला ढुङ्गामा कला जितेन चेम्जोङले बनाउनु भएको रहेछ दर्शक महानुभावहरू। यो निकै आकर्षक छ र यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यहाँ भने चाहिँ सिर्जङ्गाको बारेमा म त्यति भन्न चाहन्न। यो दुलो किन परेको हो भन्ने कुराहरू पनि छ होइन, दुलो किन बनाइएको भन्ने कथा कहानीहरू तपाईँलाई थाहा छँदैछ। डोरीले बाँधिएको, डोरी बाँधिएको छ, यो डोरीले किन बाँधियो त भन्ने कुराहरू पनि तपाईँहरूलाई प्रश्न नै हुनुहुन्छ होला। र यहाँ माथिबाटै ठुटा जस्तो देखिएको छ, यति जानकारी गराउँछु। यो चाहिँ रुख हो, रुखमा उहाँलाई बाँधेर चाहिँ अब तीर धनुष तीर हानेर मारिएको भन्ने चाहिँ कथा छ। यसको तपाईँहरूले विस्तृत चाहिँ तपाईँहरू जान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। यो बारेमा चाहिँ तपाईँहरूले खोज अनुसन्धान पनि गर्नुहोला भन्न चाहन्छु। र यति बेला ढुङ्गे कला पार्कमा यो विभिन्न ढुङ्गामा चाहिँ कलाहरू चाहिँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। तपाईँहरूले यहाँहरूलाई मैले यो ढुङ्गे कला पार्कबाट धरान 4 मा रहेको यो खैरेनीमा यो ढुङ्गे कला पार्कबाट यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु दर्शक महानुभावहरू। तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। यहाँ राष्ट्रप्रति योगदान दिने, राष्ट्रको लागि चाहिँ अब अन्तर्राष्ट्रियमा पनि चिनाउने राष्ट्रलाई त्यस्ता व्यक्तित्वहरूको चाहिँ आकृतिहरू ढुङ्गामा चाहिँ प्राकृतिक रूपमा चाहिँ सजावट गरिएको छ दर्शक महानुभावहरू। यसको लागि चाहिँ अब एमटिभी अनलाइनका भैरव बाङ्ला होइन, अनि रोजन आर्टका रोजन दाई, यसै गरिकन वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई लगायतका चाहिँ टोलीले यो काम गरिरहेको छ र देश विदेशबाट सहयोग आएर सहयोग मार्फतै यो काम भएको छ। सरकारको कुनै पनि बजेट लागेको छैन यसमा दर्शक महानुभावहरू।
हजुर।
छ।
भन्नुपर्छ।
मेरो तर्फबाट चाहिँ यो मेयर एउटा मात्रै हुनु हुँदैन, मेयरको पद नपाए पनि काम व्यवहार चाहिँ मेयर माथिको गर्नुपर्छ
हो।
धन्यवाद छ हजुर।
तपाईँहरूलाई।
हस् हस्।
ल है, तपाईँहरू बुद्धिजीवी, हामी त के गर्नु, अब पहिला दुनामा खाँदै कुनामा बस्यौँ, या अहिले रोगी भएर उपचार गर्नु झारेको छोराहरूले
हजुर।
ए
के गर्नु? अनि यहाँ डुलिहिँड्छु, यसो हेरिहिँड्छु। लो अब बाबु चिनेको थिइनँ म त, तर तपाईँको प्रशंसा चाहिँ गरेको
ल धन्यवाद धन्यवाद धन्यवाद।
हो त।
छु। यहाँ मेरो साहबले बनाउँदै हुनुहुन्छ अरे भन्छु, अध्यक्षले भन्छु, मेयरकै मनमा छ।
वडा अध्यक्षज्यू।
अघि बिहान पनि हेरेको त्यहाँ हाम्रो छेउमा आएको थियो, खोलामा आउनुभएको थियो, त्यहाँ पुलमा माइक बोकेर बिचरा पहिला भोट माग्दा पनि त्यो माइक हुन्थ्यो, अहिले पनि ठिकै गर्यो, त्यसलाई फ्याँक्नु हुँदैन।
हजुर।
ठुलो पद पाउनुभयो, कहाँ फ्याँक्नु त्यो माइक, अझै टाउकोमा राखेर भोलि चाहिँ बस्नु बिचरा।
अँ।
अनि त्यो भएर उयो ढुङ्गामा पनि माइक राख्दैछौँ हामीले मेयर साहबले।
अँ।
त्यही त अस्ति पहिला आउँदा नि बाबु मान्छे त चिनिन, त्यो माइक देख्दाखेरि त अध्यक्ष हाम्रो मेयरकै रहेछ भनेर थिमाउँदा त्यता यता चिनेँ मैले।
ए अँ।
अनि त्यसरी बिहान पनि त्यो माइक बोकेर त्यहाँ हाम्रो यताबाट घुमेर उता जानुभयो। पहिला भोट माग्दाखेरि टेम्पूसँग त्यही उहाँको त्यो माइकसँग डुल्नुहुन्थ्यो होइन, त्यो माइकसँग टेम्पूमा डुल्नेलाई भोट किन दिन्थ्यो मान्छेले? उहाँको भाग्यले तान्यो सबैलाई, देखाउनु पनि भयो, गर्नु पनि भयो।
उम्।
भाग्य छ भने लडी लडी आउँछ अरे भन्छ बाबु। भाग्य त के भाग्य र दुनियाँले कराउँछ होइन, तर टेर्दैन।
अँ। हजुर।
हाम्रो राई राई हो, टेर्दैन, टेर्नु पनि हुँदैन।
अँ। अँ।
टेर्यो भने त किचाइहाल्छ नि, जति किचाउँछौ उति उँभो जानुपर्छ, जति किचाउँछ।
हजुर।
भकुन्डो हो भन्छ नि त।
अँ।
अन्त बाबु अनि हो नि त, अनि ल है
हजुर।
आज रमाइलो आमासँग भेट भयो।
अब अनि के गर्नु हेर्नु न, अब मुख बजाएर बुढी भएको मान्छे, अब तपाईँहरू जस्तो पद खाएर
अनि ढुङ्गासँग बात मार्ने भन्नुहुन्छ
त्यही त।
अब हेर्नु न बाबु, यसो आयो भने कस्तो हुन्छ बाबु?
लु बस्नु यहाँ।
बसेर उठेँ, गलेको थिएँ बसेँ, अनि आयो हेर्नु न, टुलटुल हेर्नुहुन्छ, लु नमस्कार भन्दै आउँ कि चुप लागि आउँ जस्तै मलाई त हुन्छ बाबु। अनि त्यस्तै छ। लु धन्यवाद, बोल्नु लाउनु भयो जानी नजानी यो टपरीमा के भने जस्तो।